नमस्ते, म कमल कोटलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर लाहान नगरपालिका नगर प्रमुख महेश प्रसाद चौधरी सर हुनुहुन्छ। विशेष गरेर उहाँले अबका दिनहरूमा शिक्षा, स्वास्थ्य, रोजगारका लागि र यातायातका लागि के कस्ता किसिमका योजना धारणाहरू अब लाहान वासी जनताहरूका लागि चाहिँ क्रान्ति विकासका लागि योजना लिएर चाहिँ 5 वर्षका लागि एजेन्डा प्रस्तुत गर्नुहुनेछ र अगाडि बढ्नुहुन्छ भन्ने कुरा थोरै जानकारी गराउन गइरहेछौँ। स्वागत छ महेश प्रसाद चौधरी नगर प्रमुख सर।
धन्यवाद।
विशेष गरेर अबका दिनहरूमा विकास, समृद्धि र उन्नतिलाई लिएर अघि बढ्दाखेरि अब महेश प्रसाद चौधरी सरले लाहान नगरपालिकालाई विकास, समृद्धि, उन्नतिका लागि शिक्षा, स्वास्थ्य र रोजगारका लागि के कस्ता किसिमका योजना, लक्ष्य, एजेन्डा र अबका विकास र समृद्धि क्रान्तिका लागि भावहरू, लक्ष्यहरू चाहिँ तयारी छन्, थोरै जानकारी गराइदिनुहोस् न हजुर।
अब शिक्षाको लागि मैले जसरी अहिले एउटा कुनै स्कुल छ मानौँ 5 क्लाससम्म सरकारी स्कुल, तर त्यसमा दुईटा कहीँ तिनवटा दरबन्दी छ। त्यो दरबन्दीलाई मैले जहाँ 5 क्लाससम्म छ कम्तीमा 5वटा टिचर हुनु पर्यो उद्देश्यले त्यहाँ खाली भएको दरबन्दीमा मैले शैक्षिक जनशक्ति जस्तो स्वयंसेवकको रूपमा, नगर शैक्षिक स्वयंसेवकको रूपमा त्यस्तो 100 टिचर भर्ना गरेर त्यहीँको युवा, त्यहीँको चेलीबेटी, त्यहीँको बुहारीले काम पाउने उद्देश्यले यो शिक्षा नीतिलाई अगाडि बढाएको छु।
जस्तो विशेष गरेर महेश प्रसाद चौधरी लाहान नगर प्रमुखज्यू, अबका दिनहरूमा जस्तै स्वास्थ्य जीवनको मानवका लागि अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो र यसका लागि अब स्वास्थ्य चौकी, त्यसभित्र भवन, त्यहाँभित्र औषधि र त्यहाँदेखि भएका कार्यान्वयनहरूका लागि महेश प्रसाद चौधरी नगर प्रमुखज्यूले चाहिँ कस्तो किसिमका एजेन्डा, योजना र विकास समृद्धि त्यहाँ स्वास्थ्य सम्बन्धी व्यवस्थापन गर्नुहुनेछ हजुर?
अब स्वास्थ्य सम्बन्धी भर्खरै मैले यो 15 बेडको हस्पिटल थियो, यसलाई 50 बेड बनाएँ। अब यो श्रावणमा जुन यो के अरे प्रदेश सरकारले 50 बेडको हस्पिटलको स्वीकृति दिनुभयो, त्यो पनि एउटा स्वास्थ्यमा हामीले पर्को मार्यो। र मेरो सोच र मेरो विचारमा प्रत्येक हेल्थ पोस्टमा जति एउटा छ यो लाहान नगरपालिकामा हेल्थ पोस्ट, त्यहाँ एउटा एमबिबिएस डाक्टर राख्ने र त्यो एमबिबिएस डाक्टर राखेपछि एउटा गरिब, एउटा विपन्न, असहाय दलितहरूले गाउँमै उपचार पाउँछ उद्देश्यले यस्तो मैले भिजन ल्याएको हो।
जस्तो समाज जति विकास समृद्धि, जति जनसङ्ख्या बढ्दै गयो, रोजगार पनि विश्वमा त्यस्तो अवस्था छ जहाँ रोजगार चाहिँ प्रत्येक व्यक्तिलाई नभएर पनि विदेशबाट पनि ल्याएर गर्ने अवस्था छ भने हाम्रो देश नेपालमा रोजगारको लागि चाहिँ एकदमै कमजोर छन्, विदेश जानुपर्छ आफ्नो घर परिवार छोडेर भने त्यो अवस्थालाई चाहिँ लाहान नगरपालिका महेश प्रसाद चौधरी नगर प्रमुखज्यूले चाहिँ अबका दिनहरूमा कस्तो किसिमको ती जनताहरूलाई, गरिब दुखीलाई, बेरोजगारीहरूलाई रोजगारमूलक तालिम कार्यक्रमहरू, योजनाहरू र कार्य गर्ने क्षमताहरू प्रस्तुत गर्नुहुनेछ हजुर?
रोजगारीको लागि, युवाहरूको लागि मैले अब आउने दिनमा उहाँहरूलाई सिपमूलक जस्तै हाउस वायरिङको, प्लम्बरको, ड्राइभिङको, कार्पेन्ट्रीको, राजमिस्त्रीको यो ट्रेनिङ दिएर उनीहरूलाई सिपमूलक ट्रेनिङ दिएर उहाँहरूलाई रोजगारीको सिर्जना गर्ने र बाँकी जस्तो शैक्षिकमा मैले 100 कर्मचारी भर्ना गर्ने शिक्षाको क्षेत्रमा त्यो पनि युवाहरूले नै पाउने हो। त्यसैले यसरी ट्रेनिङ दिएर उहाँहरूलाई एउटा आफैमा सिपमूलक र उहाँहरूलाई रोजगार गर्नलाई नगरपालिकाले केही रकम जस्तो तपाईँको प्लम्बरको लागि केही सामान किन्नुपर्छ, जस्तो हाउस वायरिङको लागि उसले किन्ने सामानहरू त्यो अनुदानको रूपमा त्यस्तो युवाहरूलाई दिएर यसरी रोजगारको लागि प्रोत्साहन गर्ने।
जस्तो समाजमा विकास, समृद्धि, उन्नति र केही कम्पनीहरू र व्यवस्थित व्यक्तिहरू भए पनि समाजभित्र गरिब, दुखी, असहाय र सुकुम्बासीहरू छन्, तिनीहरूका लागि अब महेश प्रसाद चौधरी नगर प्रमुख सरले चाहिँ कस्तो मेयर साहबले अबका दिनहरूमा ती गरिब दुखी सुकुम्बासीका लागि अब कस्तो किसिमबाट उनीहरूको लागि व्यवस्थापन, सहयोग र उनीहरूको समृद्धि, विकास, उन्नतिका लागि पहल गर्नुहुनेछ, सहयोग गर्नुहुन्छ हजुर?
मेरो विचारमा यो रोड, यो नाला, यो विकास हुने कुरा भइराख्ने हो। एउटा गरिबलाई घाँस बाँस र कपासको आवश्यकता पर्छ। रोड भनेको जो धनी छ, जोसँग मोटर ब्याग छ, उनीहरूलाई, एउटा गरिबलाई, एउटा दलितलाई, एउटा मजदुरलाई रोडको के आवश्यकता छ? त्यसैले उहाँहरूको लागि मैले घाँस बाँस कपासको व्यवस्था गर्ने, रोड हुने कुरा त त्यो बनि नै हाल्छ, त्यो विकासमा आइ नै हाल्छ।
जस्तो विशेष गरेर भर्खरै वैशाख 30 को निर्वाचनमा महेश प्रसाद चौधरीसँगै वैशाख 30 को चुनावमा केही व्यक्तिहरू थिए, महेश प्रसाद चौधरीसँगै चुनावमा घुमिएका थिए, उहाँहरूले चुनाव लड्नुभयो प्रमुखको लागि धेरै त्यस्ता स्वतन्त्रबाट पनि व्यक्तिहरू आए, तर उहाँहरूले जनताले रुचाएनन्। महेश प्रसाद चौधरीले माथि के त्यस्तो आकर्षण योजना लक्ष्य अबको समृद्धि विकासका लागि लाहान नगरपालिकाका जनताले महेश प्रसाद चौधरीले नै रोज्नुको कारण, चुन्नुको कारण, आकर्षण योजना लक्ष्यहरू के छन् हजुर त्यस्ता?
मलाई चुन्नुको धेरै कारण छ, तर मैले फर्स्टै बोर्ड मिटिङबाट यहाँ विपन्न होइन, गरिब होइन, जसलाई जो पनि नागरिकता सिफारिस, विवाह दर्ता, मृत्यु दर्ता, जन्म दर्तामा लाग्ने सबै शुल्क मैले निःशुल्क गरिदिएँ। त्यति मात्रै होइन, मुसहर समुदाय जो आज काम गरे भने भोलि खाने त्यस्तो समुदायलाई क्रिया खर्च मैले 5000 गरिदिएको। त्यति मात्रै होइन, महिला बहिनी, भाइ बहिनी, महिला बहिनीहरूको लागि जुन स्कुलमा पढ्ने 6 देखि 12 सम्मको लागि सेनेटरी प्याड मैले फ्री गरिदिएँ। त्यति मात्रै होइन, जुन एउटा साउन्डको जो साउन्ड एउटा प्रदूषण गरिराखेको थियो यो समाजलाई, त्यो म आउने बित्तिकै यो डिजे मैले डिजे बन्द गरिदिएँ। त्यति मात्रै होइन, तपाईँको यो सरसफाइको सवालमा मैले यस्तो पर्को मारे कि कोही पनि यहाँका नागरिकले त्यो घरमा भएका फोहोरलाई रोडमा फाल्ने होइन, घरमै राखौँ, नगरपालिकाको गाडी जान्छ त्यसमा हालौँ भनेर एउटा नारा दिएर अहिले हाम्रो नगर सफा पनि देखिएको छ।
जस्तो महेश प्रसाद चौधरी सर, अबको यो विकास समृद्धिको अवस्थालाई हेर्दाखेरि अब महेश प्रसाद चौधरीले चाहिँ औद्योगिक क्षेत्रका लागि कस्तो किसिमको अवस्था छ लाहानमा, यहाँका जनताले औद्योगिक क्षेत्रलाई कसरी महसुस गरे हुन्छ, बुझे हुन्छ कि अबका 5 वर्षमा केही त्यस्तो क्रान्ति औद्योगिक हुन्छ सर?
यो औद्योगिक यहाँको लागि अपरिहार्य छ र यही च्यानल माध्यमद्वारा म उद्योगी व्यापारीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई सहुलियत दरमा मैले जग्गा उपलब्ध गराइदिने हो र यहाँ तपाईँले यो औद्योगिक खोल्यो भने नगरपालिकाले लिने ट्याक्समा मैले 50% छुट गरेर त्यो प्रोत्साहन गर्ने मेरो सोच छ।
जस्तो महेश प्रसाद चौधरी सर, अबका दिनहरूमा चाहिँ जस्तो यो महिलाहरू सम्बन्धी आउने समस्या, नीति नियमहरू, दमन अत्याचार छन्, अबका दिनमा यी समाज जति विकास समृद्धि हुँदै जाँदा महिलाहरूमा पनि त्यस्तै केही समस्याहरू छन्, तिनीहरूलाई चाहिँ अब कसरी समाधान होला हजुर?
यो न्यायिक समिति एउटा उपमेयर ज्यूको अध्यक्षतामा हुन्छ। त्यो न्यायिक समितिले एउटा गरिबले, एउटा दलितले, मजदुरले न्याय पाओस् भनेर त्यो समितिले त्यसरी सबै जनतालाई न्याय दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो महेश प्रसाद चौधरी सर, जस्तो लाहान नगरपालिका भन्ने बित्तिकै एउटा उज्यालो, समृद्धि, विकास अनि जनताको आकर्षण अनि पर्यटकको आकर्षण पनि होला। जस्तो पर्यटकका लागि चाहिँ अब यो लाहान नगरपालिकामा चाहिँ महेश प्रसाद चौधरी सरले चाहिँ के कस्ता किसिमका चाहिँ पर्यटकहरू व्यवस्थापन योजनाहरू ल्याउनु
पर्यटकको लागि यहाँ धेरै प्रचुर सम्भावनाहरू छ। जस्तै राजदेवी माता यहाँ पूर्णिमा, वैशाख पूर्णिमामा लाखौँ बलि चढ्छ। अहिले पनि त्यो माताको दर्शन गर्न मान्छेको भिड हुन्छ। त्यसैले त्यसलाई हाथी दह छ। यहाँ मैले मेरो भिजनले एउटा यो चुरे भन्ने एउटा विकट एरिया छ र एकदम सौन्दर्य पहाड डाँडा भएको ठाउँ यो नगरपालिकामा छ। त्यसलाई मैले होमस्टेको रूपमा त्यहाँ एउटा कुनै पपुलर, कुनै सबैले त्यसलाई अङ्गीकार गर्न सक्ने हिसाबले होमस्टेको पनि परिकल्पना गरेको छु। त्यति होइन, एउटा राम्रो इन्डियाबाट पर्यटक ल्याउनका लागि मिनी क्यासिनोको पनि यहाँ व्यवस्था गर्ने मेरो सोच छ।
जस्तो महेश प्रसाद चौधरी सर, हजुरले बुझेअनुसार, जानेअनुसार स्थानीय तहको चुनावमा त्यस्ता केही धारणा केन्द्रदेखि स्थानीय तहका सम्मका छन् जसले चाहिँ भनाइ छ कि अब गठबन्धनले यो देशलाई निष्कर्षमा विकास, समृद्धि र उन्नतिका लागि गर्छ भन्ने विचार छ भने कसैले चाहिँ गठबन्धनले देशलाई फाइदा गर्दैन, असर गर्छ भन्छन् भने महेश प्रसाद चौधरी सरको विचारमा चाहिँ यो गठबन्धनले देशलाई समृद्धि विकास कतिको फाइदा या कतिको असर पुर्याउँछ हजुरको विचारमा?
गठबन्धन भनेको स्वच्छ भावनाले हैन, हाम्रो पाँचवटा औला मिले भने एउटा मुठी मुक्का बन्छ हैन, तर एउटै औलाले त्यति काम गर्न सक्दैन। तर यसमा स्वच्छ र पवित्र भावना हुनु पर्यो। गठबन्धन पक्कै राम्रो काम गर्छ भन्ने मलाई विश्वास छ।
जस्तो महेश प्रसाद चौधरी सरलाई 5 वर्षको लागि जनताले मेन्डेट दिएर इच्छाले चाहनाले सबैजनाले भोट दिएर नगर प्रमुखमा अहिले विजेती गराएर तपाईँ 5 वर्ष कार्यको लागि हुनुहुन्छ। ती जनताहरूलाई जसले तपाईँलाई यो ठाउँमा ल्याए, यो अवस्थामा तपाईँलाई एउटा चुने, तपाईँलाई माने, ती जनताहरूलाई के सन्देश?
यो जनताहरूले मलाई भोट दिएको होइन, उहाँहरूले मलाई एउटा माया र प्रेम दिनुभएछ। किनभने विपक्षीसँग मैले दोबर मतको अन्तरले जित्नु भनेको यो माया नै प्रेम हो र यसको लागि म केही होइन, उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु।
जस्तो अन्तिममा महेश प्रसाद चौधरी सर, अबको यो लाहान नगरपालिका चाहिँ अबको 5 वर्षभित्रमा कस्तो किसिमको बनावटमा चेन्ज होला हजुर?
यसलाई म एउटा ग्रिन सिटीको रूपमा एउटा बनाउन मेरो उद्देश्य छ र यहाँका बजारलाई एउटा यहाँका जनताले राति पनि आएर आफ्नो बालबच्चासँग घुम्न सक्ने एउटा काठमाडौँको ठमेल जस्तो एउटा रमणीय सहर बनाउने मेरो परिकल्पना छ।
जस्तो महेश प्रसाद चौधरी सर, हजुरले अब त्यस्तो योजनाहरू, त्यस्तो केही प्लानिङहरू छन् यो स्मार्ट सिटीमा लागू हुने, स्मार्ट सिटी हुने केही सम्भावना छ हजुरले?
भर्खरै मैले यो सहरी विकासले 16 करोडको योजना पारित गरेछ, जुन एउटा भाटभटेनी जस्तो सुपर मार्केट, त्यसमा सपिङ मल हुन्छ, त्यसमा मुभी सेन्टर हुन्छ, त्यसमा रेस्टुरेन्ट हुन्छ। यो लाहानको लागि एउटा ठुलो विकासमा यहाँका व्यवसायहरूको लागि ठुलो पर्को मारेको जस्तो मलाई लाग्छ।
हस् त महेश प्रसाद चौधरी सर आफ्ना विकास, समृद्धि, उन्नति, गरिब दुखी असहाय र यहाँको पर्यटकीय क्षेत्र र शिक्षा, स्वास्थ्य, यातायातदेखि यी सम्पूर्णलाई अबको 5 वर्षमा क्रान्तिकारी रूपले चाहिँ विकास र रोजगारी, बेरोजगारीहरूलाई पनि रोजगार दिलाउँदै अहिलेलाई यी कुराहरूलाई म यी सम्पूर्ण कुरा पुरा हुन् भन्दै अहिलेलाई म बिदा चाहन्छु। हस् त हजुर, धन्यवाद आफ्नो कुरा राखिदिनु भएकोमा।
धन्यवाद तपाईँलाई पनि। मेरो जुन यो कुरा नेपाली समाजमा यहाँका नगरवासीलाई यो प्रसारण गरिदिनु भयो, त्यसको लागि न्युज 99लाई धन्यवाद मेरो तर्फबाट।
हस् त महेश प्रसाद चौधरी नगर प्रमुखज्यू आफ्नो अमूल्य टाइम दिएर हामीलाई न्युज 99मा आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुर।